झमक्क साँझ परिरहेको थियो। साँझसँगै एक एक पल गर्दै रातमा परिवर्तन हुँदै थियो। विराटनगर मस्त निन्द्रामा सुतिरहेको थियो, तर कैयौँ आँखाहरू अझै निरन्तर जागिरहेको थियो। जाग्ने रहर त पक्कै पनि ती आँखाहरूको थिएन। मानौ दृश्य हेर्दा उनीहरू कुनै बाध्यताको पिँजडामा बाँधिरहेको थियो, थुनिरहेको थियो जस्तो दृश्यमा हामीले देख्यौँ। त्यही रातको समयमा विराटनगरको कैयौँ जीवनहरू न्यानो लुगासँगै सुतिरहेको थियो आफ्नो आफ्नो घरमा। तर केही जीवनहरू सडकमा बेबारिसे जीवन बिताइरहेको थियो भने जाडोसँग सङ्घर्ष गरिरहेको थियो। हामीले जब यो दृश्यलाई देख्यौँ, मानौ हाम्रो मनले एकैछिन पनि हामीले सहन सकेनौँ र केही प्रयास उनीहरूको लागि गर्ने निधो गर्यौँ। विराटनगरबाट सञ्चालित हिक्मत मिडिया हाउस प्राली र परिवर्तनका लागि हातेमालो अभियानको साथीहरूले मिलेर केही न्यानो लुगा आफै बोकेर हामी रातको समयमा उनीहरू माझ पुग्यौँ र केही न्यानो बनाउने एउटा सानो प्रयास हामीले पक्कै पनि गर्यौँ।
एउटा मात्र छ।
तपाईँलाई चाहिन्छ लुगाहरू केही चाहिन्छ?
हजुर, चाहिन्छ। अब यो ठन्डामा मजा आयो।
त्यही त, चिसो एकदमै छ है।
पेन्ट तपाईँलाई
हेर्नु त केही कुन लुगा लाउने खालको उहाँहरूलाई छ।
उहाँलाई पेन्ट हुन्छ, यो पेन्ट लाउनु एउटा।
यो हेर्नु त, पेन्ट लाउनुहुन्छ? यो पेन्ट हेर्नु त, लाउने?
लगाउनु।
ल तपाईँ राख्नुहोस् है त त्यो पेन्ट। अरू यो ठुलो छ होला, ठुलो छ।
यो सर्ट पनि उहाँलाई ठिक हुन्छ, उहाँलाई दिनु ठिक हुन्छ।
यो हेर्नु त, यो लाउने, यो सर्ट, यो सर्ट
तपाईँको पेन्ट छैन दाइ?
ठुलो हुन्छ।
ठुलो हुन्छ है यो त,
तपाईँ पेन्ट यो एउटा लाउनु।
होइन ठुलो हुन्छ भने अर्को पनि छ हामीसँग।
सानो।
ए ल ल ल, हामी हेर्दैछौँ है त। दाइलाई पनि केही कपडाहरू केही चाहिन्छ तपाईँलाई?
तपाईँको टोपी छैन?
ल टोपी लगाइदिनु त उहाँलाई। ल ल
यो लाउनु पर्यो नि त।
टोपी लगाइदिनु उहाँलाई।
तपाईँलाई सर्ट खोजिदिएछु है त, सानोमा हामी सर्ट खोजिदिएछौँ यहाँ। यता देखाउनु त शिवमजी।
दाइ तपाईँको खोइ तपाईँ उठ्नु न, कहाँ सुत्नु? ए उठ्नु न। छ नि तपाईँलाई टोपी? हजुर
ल उहाँहरूलाई दिउँ त।
एक ल दाइ,
ल यो लिनु है, खानु ल।
ल तपाईँहरू खानु न, तपाईँको लागि ल यो पनि थपिदिउँ, तपाईँहरू नै खानु।
ल त्यहाँ दाइलाई दिउँ त, आधा उहाँहरूलाई थपिदिउँ, आधा हामीले खाँदा नि हुन्छ, केही छैन। हामीलाई नि भोक लागिरहेछ है।
मलाई पनि एकदम भोक लागिरहेको छ वीरेन्द्र सर।
सुन्नुहोस्, चट्ट यो यस्तो गर्ने हो होइन, यहाँ पाउनु, यस्तो गर्ने हो है, यस्तो गर्ने हो, आ गर्नुहोस्, आ गर्नुहोस्, यसरी खाने हो है है।
हजुर मजाले खाने हो। हजुर म यता
ल म तपाईँ खुवाउँछु है, खानुहुन्छ?
ल मस्त हानिदिने हो। गुड, यो हो नि त।
लेडिजको है,
अगाडि छ त्यो खानुलाई, त्यो खानुलाई।
चन्ती छ तपाईँसँग पनि?
उहाँको लागि एउटा भेटेँ यार मैले। लु
ल एक सर्ट खानु,
ल खानु त्यसरी खुरु खुरु खानु।
ल यो हेर्नु त,
ल ल ल गुड।
यो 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 हेर्नु त, यो तपाईँलाई ठिक हुन्छ?
सर्ट
यो ज्याकेट जस्तो छ माथि।
ठिक हुन्छ उहाँलाई, ठिक।
ल चेन पनि छ है। ल यो यो
यो लाउनु न,
यो लाउनु त।
लाउने
खाँदै हुन्छ, खाना दिनु अहिले।
ल खानु खानु, मजाले खानु।
खाइसकेपछि लाउने हो। अनि टोपी पनि भयो तपाईँलाई।
यता यता
तपाईँलाई यो पेन्ट ठिक हुन्छ कि हुँदैन?
ल त्यो तपाईँको खोल्नुहोस् त,
ल
ठिक हुन्छ। यो अलिक ठुलो हुन्छ उहाँलाई, योभन्दा अलिक सानो।
ठिक छ ठिक छ, दियो दिउँ न।
खाँदै हुन्छ, खान दिनु।
खानु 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 खानु,
दाइ यो विनोद दाइ, योभन्दा अलिक सानो पेन्ट दिनु न एउटा।
कतिको जाडो लागिरहेछ दाइ? धेरै छ है जाडो त।
हजुरको घर कहाँ हो दाइ?
ल
ल तपाईँलाई यो पेन्ट, ल यो पेन्ट लाउनु, यो लाउनु। टोपी खोइ हजुरको?
दाइलाई पेन्टहरू त त्यस्तो चाहिँदैन नि होइन?
खानु खानु फेरि खानु,
खानु खानु दाइ, खानु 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 न, खानु केही छैन।
मस्तले खाने हो, बुझ्नुभयो नि?
भुजामा मस्त हालेर है खाँदा हुन्छ।
ल दाइ
जाडो त एकदमै छ है, तर मलाई पनि जाडो लागिरहेछ।
तपाईँलाई पेन्ट चाहिन्छ दाजु?
पेन पेन लाउनु
खोइ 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 देखाउँदा कस्तो लजाउनु भयो क्या तपाईँ? खोइ अरू तपाईँको यो एउटा लगाइराख्नु ल तपाईँको लागि है त।
आइहाल्नु
लजाउनु हुँदैन है दाइ, हामी त भाइहरू नै हो तपाईँहरूको।
दाइ, खानु यो, खानु यो, म यो पिलो पिलो लानुपर्छ मैले।
यो अब अरूलाई दिन लाग्यो,
ल ल मजाले यो हालेर
मोलिदिनु न फेरि त्यही मस्त दाइ आनन्दले।
होइन, ठिक छ दाइले मोलिहाल्नुहुन्छ। ल यसले मजाले ल यो खानु त मजाले चट्ट।
तपाईँलाई ज्याकेट भयो,
ज्याकेट हेरिदिनु त के छ
उहाँ सुटर म
उहाँहरूलाई दिइसक्यौँ होइन उता।
अँ
उहाँको लागि दाइको लागि कुनै हुने खालेको छ भने ल दाइ यसो लाउनु
यो स्वेटर पनि लाउनु, अनि त्यो बाहिर लाउनु पनि दिउँ न उहाँलाई।
आउटर खोइ के छ यो?
तपाईँलाई यो पनि ठिक्क हुन्छ, ल ठिक्क हुन्छ नि,
हाफ आउटर जस्तो। ल गजब भइगयो नि।
ए ल खोइ
ठुलो हुँदैन होला।
उहाँ बुढो हुन्छ।
त्यो बुढोलाई दिनु न, त्यो हजुरबालाई दिनु न।
ए उहाँ होइन दाइलाई
ज्याकेट अलिक पातलो छ नि त, दिनु।
उहाँको ज्यानलाई होइन, उहाँलाई ज्याकेट पनि दिएको छु, यो राख्नु अरूलाई काम लाग्छ। ल दाइ है, ल खानु हामी अब।
साँच्चै उनीहरूको जुन वेदना र पीडा थियो, हामीले दृश्यमा देख्दा पनि हाम्रो मन शोक विवल भयो, जसरी उनीहरूले सडकको जीवन बिताइरहेको छ। हामीले हुन त हामी राज्य पक्कै पनि होइनौँ, हामीले बस गर्न सक्थ्यौँ त केही यी सहयोगहरू। जतिजनाले यो भिडियोलाई हेरिराख्नु भएको छ, म अनुरोध गर्न चाहन्छु उहाँहरूलाई, यदि तपाईँहरूको छेउछाउमा पनि यस्तै बेबारिसे कोही व्यक्तिहरू जाडोले काँपिराख्नु भएको छ, कसैलाई कुनै सहयोगको आवश्यकता छ, मानव कोही जाडोमा केही खानेकुराहरू खाएको छैन र तपाईँले ती दृश्यहरूलाई देखिराख्नु भएको छ भने पक्कै पनि इग्नोर नगर्नुहोस्। तपाईँले सकेको जति सहयोग अवश्य गर्नुहोस्। यो हामीले अनुरोध पनि गर्यौँ यहाँलाई। पक्कै पनि युवा जागे देश जाग्छ र हामीले परिवर्तन अरूसँग होइन, हामीले आफै केही परिवर्तनको कदमहरू चालौँ। परिवर्तन सम्भव छ हाम्रै पालोमा।